यसपालिको विधानसभा चुनावमा जुन चाहिँ चुनाव हुँदैछ, यो चुनावमा चाहिँ हामी कालिम्पोङमा चाहिँ हामी रुदेन सादा लेप्चाज्यूलाई चाहिँ हामी सम्पूर्ण खसहरूले सहयोग पुर्याउने हामीले निर्णय लिएका छौँ। र विशेष गरी दार्जिलिङ अनि खरसाङमा पनि हाम्रो खरसाङमा हाम्रो उहाँहरूकै प्रार्थी हुनुहुन्छ अमर लामाज्यू र विजय राई दार्जिलिङमा हुनुहुन्छ र उहाँहरूलाई हामीले खसहरूले सघाउने हामीले निर्णय लिएका छौँ। र सघाउनुको तात्पर्य चाहिँ के छ भन्दा, किन सघाउनु पर्यो भन्दाखेरि चाहिँ खसहरूलाई जब 2020मा माइग्रेटेड भनेर जुन चाहिँ एउटा भर्डिक्ट निक्ल्यो, त्यो भर्डिक्ट निक्लेपछि हामीले धेरैवटा कामहरू गऱ्यौँ। यस क्षेत्रमा बोल्ने कोही पनि भएन। कोही नबोल्दाखेरि हामीले कतिवटा कामहरू गर्नको लागि हामी रुदेन दाजुलाई हामीले भनेका हौँ, गुहार लगायौँ हामीले र कलकत्तामा हामीले काम गर्दा पनि धेरैवटा काम चाहिँ हाम्रो त्यहाँबाट भएको छ। यसपालि चाहिँ हामीले विधानसभा क्षेत्रमा चाहिँ रुदेन सादा लेप्चाज्यूलाई हामी टर्च लाइटको भोट चिन्हमा चाहिँ हामी भोट हाल्ने निर्णय हामीले लिएका छौँ। सम्पूर्ण खस परिवारहरूलाई जय खस। र विशेष गरी हामी खस सङ्गठनले यसपालि हामीले एउटा सभाहरू बस्यौँ, हामी दुई तिनचोटि भइसक्यो यो सभा बसेको र विशेष सभा बसेर हामीले एउटा निर्णय गरेका छौँ। यस वर्ष चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले यसपालिको विधानसभा चुनावमा जुन चाहिँ चुनाव हुँदैछ, यो चुनावमा चाहिँ हामी कालिम्पोङमा चाहिँ हामी रुदेन सादा लेप्चाज्यूलाई चाहिँ हामी सम्पूर्ण खसहरूले सहयोग पुर्याउने हामीले निर्णय लिएका छौँ। र विशेष गरी दार्जिलिङ अनि खरसाङमा पनि हाम्रो खरसाङमा हाम्रो उहाँहरूकै प्रार्थी हुनुहुन्छ अमर लामाज्यू र विजय राई दार्जिलिङमा हुनुहुन्छ र उहाँहरूलाई हामीले खसहरूले सघाउने हामीले निर्णय लिएका छौँ। र अब हामीले सघाउनुको तात्पर्य चाहिँ के छ भन्दा, किन सघाउनु पर्यो भन्दाखेरि चाहिँ खसहरूलाई जब 2020मा माइग्रेटेड भनेर जुन चाहिँ एउटा भर्डिक्ट निक्ल्यो, त्यो भर्डिक्ट निक्लेपछि हामीले धेरैवटा कामहरू गऱ्यौँ। यस क्षेत्रमा बोल्ने कोही पनि भएन। कोही नबोल्दाखेरि हामीले कतिवटा कामहरू गर्नको लागि हामी रुदेन दाजुलाई हामीले भनेका हौँ, गुहार लगायौँ हामीले र कलकत्तामा हामीले काम गर्दा पनि धेरैवटा काम चाहिँ हाम्रो त्यहाँबाट भएको छ। किनभने प्रिन्सिपल सेक्रेटरीलाई भेट्नु थियो, धेरैवटा कामहरू गर्नु थियो, विभागहरू जानुपर्ने थियो, त्यहाँनिर धेरैवटा कामहरू थियो, एन्थ्रोपोलोजिकल सर्वेहरू गराउनुको लागि, एन्थ्रोपोलोजिकल रिपोर्ट बनाउनुको लागि। र यसमा अझै हाम्रो विभिन्न अन्य हाम्रो साथीभाइहरू हुनुहुन्छ र उहाँहरूको म अहिले नाम लिइरहँदिनँ किनभने हाम्रो काम भइसकेको छ धेरैवटा। उहाँहरूले पनि हामीलाई रिपोर्टिङ बनाउनु, हाम्रो जति पनि खसहरूको हामी इन्डिजिनियस, यहाँको इन्डिजिनियस हामी रैथाने एथनिक ग्रुप हामी यहाँको हुँदा हुँदै हामी कसरी त्यो माइग्रेटेड भयौँ भन्ने कुराहरूमा चाहिँ, यो कुराहरूमा चाहिँ हामीले धेरैवटा कामहरू यहाँ गर्न सक्षम बनेका थियौँ। र अब केही कामहरू हाम्रो रहेको छ, थातीमा रहेको छ। यो हाम्रो कामहरू अब अगाडि बढाउनको लागि त किनभने पहिल्यैदेखिको एउटा बाटो बनाइरहेको छ, त्यो बाटोलाई हामीले टुटाउनु हुँदैन। किनभने खसहरूको जुन चाहिँ मर्यादा छ, यहाँको इन्डिजिनियस छ। अब जस्तो रुदेन सादाज्यू चाहिँ के हो, एउटा इन्डिजिनियस, यहाँको उहाँ जनजाति एउटा ट्राइबल हो र हामी पनि खसहरू के हो, ट्राइबल हो। किनभने सरकारले हामीलाई न्याय दिएको छैन, तर हामी प्र्याक्टिसेस चाहिँ के गर्दैछौँ, खसहरूले चाहिँ जनजातिको प्र्याक्टिसेस गर्दैछौँ, हामी जनजाति हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जति पनि कार्यहरू रहल छ, त्यस रहललाई हामीले पूर्ण स्थापित गर्न, सम्पूर्ण पुरा गर्नको लागि चाहिँ यस वर्ष चाहिँ, यसपालि चाहिँ हामीले एकदमै, किनभने दुईटा नाउँमा खुट्टा हालेर हुँदैन, हामी यता पनि सघाउँछौँ उता पनि सघाउँछौँ, होइन, हामी मैदानमै निक्लेको हो। हामी सिधा सिधी हामी खुल्ला रूपले भन्छौँ, त्यो हामी घुसघुस गरेर यता गएर उता गएर यहाँ पनि छौँ त्यहाँ पनि, हामी यो सब कुरो भनेर होइन, हामी एकदम खुल्ला रूपले हामी अगाडि आएर चाहिँ क्लियर मैदानमा हामीले भनिदिएका हौँ। यसपालि चाहिँ हामीले विधानसभा क्षेत्रमा चाहिँ रुदेन सादा लेप्चाज्यूलाई हामी टर्च लाइटको भोट चिन्हमा चाहिँ हामी भोट हाल्ने निर्णय हामीले लिएका छौँ। विशेष गरी हाम्रो स्टडीमा चाहिँ एउटा कुरा थियो, मानु बनाउनु पर्ने, हाम्रो मस्ट मानु भन्छ, जुन चाहिँ पूजा गर्ने स्थल, हाम्रो खसहरूको पूजा गर्ने स्थलै छैन। र सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ रुदेन दाजुले चाहिँ तपाईँहरूको मानु बनिनुपर्छ, पूजा गर्ने स्थल हुनुपर्छ र हामी त्यो निर्माण गरिदिन्छौँ भन्ने व्यक्ति चाहिँ सबभन्दा पहिला चाहिँ उहाँ हुनुहुन्छ। र उहाँले गरिदिन्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको थियो। त्यो गर्दा गर्दै हाम्रो अलिकति स्टार्ट पनि गरेको छ र हाम्रो एन्थ्रोपोलोजीको सर्वे हुँदा चाहिँ त्यो चिजहरू चाहिँ हामीले क्लियर देखाउनुपर्छ।
त्यस कारणले गर्दा हाम्रो खस क्षेत्रीय एकता समाज जुन चाहिँ छ यसले चाहिँ क्लियरली हामीले योपालि उहाँलाई सघाउने र सबैलाई म आह्वान पनि गर्छु हाम्रो खसहरूलाई सबैले र हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङमा उहाँहरूलाई भोट दिएर यसपालि विजय गराएर हाम्रो जुन चाहिँ थातीमा रहेको काम छ त्यसलाई चाहिँ सबैले सहयोग पुर्याइदिने र त्यो कामहरूलाई पुरा गरिदिने म निवेदन गर्दछु।